हाई भन्। त्यो हाम्रो केटा चिया लिएर आए, त्यसमा मुत्दिने हो, तुरुरु मुतेर यहाँबाट गएर तल बुटमा जम्मा हुन्थ्यो कि पिसाब। परिस्थितिले के के बनायो बनायो कि खतरा रमाइलो थियो होइन। जान पनि पाइएको छैन है, मन रोएको छ, टेन्सन भएको छ। त्यहाँ त जेल बसे जस्तो भइगयो कि, अब त कैदी जस्तो भइयो कि त्यहाँ त। हेलो नमस्ते, welcome to my another vlog. फुर्सद छ अब, तालिम हल्का हल्का सके जस्तो भइरहेछ, अलिअलि जस बिस्तारै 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 सकिने सकिने क्रममा छ होइन। अनि बाहिर हल्का घाम लाग्यो, सुतेँ उठेँ, अनि अब एउटा भ्लग बनाउँ न त होइन, भ्लग बनाउन आइरहेको छु। म 2071 6/22 असोज 22 गते नेपाली सेनामा सैन्य दर्जामा भर्ती भएको हो कि होइन। मेरो घर बागलुङ, म चाहिँ अर्थुङ्गे म्याग्दीबाट इन्द्रबक्स गढ थियो त्यतिखेर चाहिँ त्यहाँ पल्टन, त्यो पल्टनदेखि चाहिँ नेपाली सेनामा भर्ती भएर सेनाको मापदण्डहरू पुरा गरेर होइन, आफ्नै बलबुताले आफ्नै क्षमताले कसैलाई भनसुन नगरिकन नेपाली सेनामा भर्ती भएको हो कि म भर्ती भएको। अहिले जागिरको 10औँ वर्ष पार गरेर 11औँ वर्षमा मेरो जागिर रनिङ भइरहेछ। अब जागिर 6-7 वर्ष जति बाँकी छ, 7 वर्ष जति बाँकी छ होइन। अनि आजको भिडियो चाहिँ म चाहिँ त्यस्तै मेरो जीवन कहानी होइन, कसरी भर्ती भएँ म, कहाँ के म कस्तो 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 मलाई सेनाको जागिरमा चाहिँ मलाई कस्तो कस्तो दुःख पऱ्यो होइन, कस्तो कहाँ कस्तो भयो, सुख भयो कि दुःख भयो कि होइन, हरेक हुन्छ नि जागिरका उतार चढावहरू। अनि के के भोगियो भोगियो के यस्तो बाहिरको विदेश गएको भए त भोगिन्न थियो होला होइन, भोगिन्न, बहुत दुःख पाइयो। त्यतिखेर चाहिँ आर्मीमा शान थियो अलिअलि, हाम्रो पालासम्म शान थियो कि। अनि त्यसपछि जब विदेश आयो, विदेशले पैसा ल्यायो होइन, अनि पैसाले गर्दाखेरि हो हरेक कुराको भ्यालु कम हुने, हरेक कुराको भ्यालु बढ्ने, पैसा ल्यायो होइन। अहिलेको जमाना त्यस्तै छ होइन। अनि 71 सालसम्म त ठिकै थियो कि। अनि म बागलुङ बजारमा कोरियन भाषा पढेर बस्थेँ, म्याग्दी आएर फर्म भरेँ, अर्थुङ्गे आएर, अनि त्यसपछि फर्म भरेँ। हरेक कुरा गाउँघरमा जन्मेको, गाउँमा मल बोकेको होइन, हामी चाहिँ हुद्दा लाएर मल बोक्थ्यौँ। त्यतिखेर चाहिँ 35 रुपियाँमा चाहिँ हामीले बिहानपुरी मल बोक्थ्यौँ कि हामीले 35 रुपियाँमा। त्यतिखेरको मान्छे म हो कि म 35 रुपियाँ चाहिँ बिहानपुरी मल बोकेर 35 35 35 सँगालेर स्कुलमा उधारो खाने, अनि उधारो खाएको पैसा तिर्ने कि, उधारो दिन्थे चाउचाउहरू स्कुलमा। त्यतिखेर चाहिँ रारा चाउचाउ, रारा होइन रम्पम चाउ, रम्बा चाउचाउ कि, रम्बा चाउचाउ, प्रीति चाउचाउ, यस्ता यस्तै खाएको पैसा चाहिँ मल बोकेर तिर्ने जमानाको, आफै सानोदेखि नै दुःख गरिराखेको होइन। ढाडमा त त्यो डोकोले उ गरेर घाउ हुन्थ्यो कि, त्यो डोकोको त्यो चुयाले पाछेर होइन घाउ हुन्थ्यो कि। अनि त्यतिखेर जमाएको, अनि 35 35 रुपियाँ सँगालेर चाहिँ बजार आउने। अनि त्यसपछि 35 रुपियाँले त बजार आउनु पुग्थेन त्यतिखेर चाहिँ। 35 35 रुपियाँ सँगाल्यो भने चाहिँ स्कुलमा खाजा खाएको उधारो पैसा तिर्नु चाहिँ मजाले पुग्थ्यो कि त्यतिखेर। अनि कति रुपियाँ पर्थ्यो चाउचाउलाई? पहिला 10 8 10 पर्थ्यो, अनि त्यसपछि 12 पर्थ्यो, 15 पर्थ्यो, त्यसपछि अहिले 20 पऱ्यो। त्यसपछि चाउचाउको मूल्य बढेको छैन होइन, चाउचाउ बहुत खाइन्थ्यो। त्यो पैसा चाहिँ स्कुलमा फेरि त्यतिखेर पैसा नहुने के, पैसा चाहिने बेला पैसा नहुने। ए साथीहरू पुरा हाइफाई यताउति होइन, अलि हुने खानेका छोराहरू चाहिँ खान्थे कि मजाले खाजा खान्थे। हामी त नहुने नहुनेको एक ग्याङ हुन्थ्यो क्या हामी पैसा नहुने नहुने केटाहरूको एक ग्याङ हुन्थ्यो होइन। अनि ती दिनहरू पार गरेर होइन, अझ त्यो त भइहाल्यो। बर्खामा चाहिँ दिनभरि बाउसो खनेको, बाउसे भन्थ्यो हाम्रोतिर, हली बाउसे भयो भने चाहिँ 150 थियो, खेतालीलाई चाहिँ 100 समथिङ कति थियो कि खेताली भने चाहिँ धान रोप्नेलाई। अनि हली बाउसे गरेर दिनभरि 150 रुपियाँले दिनभरि मरिमरि खनेर होइन।
त्यो पैसा जम्मा गरेर बजार आइन्थ्यो। बागलुङ बजार आएर 20 रुपियाँको फिल्म हेरिन्थ्यो, 20 रुपियाँको चाउमिन खाइन्थ्यो, 5 रुपियाँको के अरे आइसक्रिम खान्थ्यौँ होइन बागलुङ बजारमा। अनि 10 रुपियाँको आधी घन्टा साइकल सिक्थ्यौँ कि हामीले। त्यहाँ नभइरा साइकल सेन्टर अनि अर्को के नभइरा भन्ने चाहिँ त्यो क्याम्पसनिर थियो पहिला, अहिले कता छ। अनि अर्को चाहिँ उता थियो कि त्यो ठाउँ ठ्याक्कै थाहा भएन, त्यो लाङ्गाली होटल यतापट्टि त्यहाँ थियो कि, त्यहाँ साइकल सिक्ने। अनि साइकल के गर्ने कुट्दै अनि 10 रुपियाँ आधी घन्टा साइकल सिक्यो। साइकल अब हुन्थ्यो नि रहरले यताउति लियो गयो, मान्छे हानिदियो कहिले ए गोदाइ खान्थ्यो हामी त, कति कुट्थ्यो हामीलाई। त्यस्तरी स्ट्रगल के हुन्छ सानैदेखि। अब गाउँमा कहाँबाट हुनु साइकल होइन, बजार बागलुङ बजार आएर साइकल सिकेर होइन, त्यही साइकल नि अलि टुटफुट भयो, भाँच्यो ओऱ्यो भने चाहिँ त्यो साइकल पसलवालाले नि तिराउनु त्यस्तो यस्तो तिर्नुपर्छ होइन, पहिल्यै चाहिँ त्यसको बाचा गरेर चाहिँ जानु पर्थ्यो कि, लिएर जानु पर्थ्यो। त्यस्तो स्ट्रगल गरेर होइन सानैदेखि के दौडधुप इधर उधर। मैले प्रसङ्ग जोड्न लागेको भनेपछि त्यसरी चाहिँ अनि नेपाली सेना सम्बन्धी प्रसङ्ग जोड्दैछु बिस्तारै। अनि त्यसरी चाहिँ दिनभरि बजार आएर अनि त्यसपछि हामी त्यो हाम्रो पालामा चाहिँ चक्का थियो कि गोलो चक्का, अनि 140 रुपियाँ पर्थ्यो त्यतिखेर। 140 रुपियाँको चक्का किनेर एक दिनभरि खेत खनेको पैसा चाहिँ चक्का किन्नमा ठिक्क हुन्थ्यो कि। अनि चक्का किन्यो। अनि पहिला पहिला टिभी भएका घरमा चाहिँ अनि चक्का लगाएर गयो। जसले चक्का लियो त्यसलाई फ्री, जसले अरूलाई चाहिँ 5-5 रुपियाँ उठाउँथ्यो कि त्यसले होइन। मान्छे बिना स्वार्थ त कामै नगर्ने कि, न अहिले न पहिला। अहिले चाहिँ अब संसार अलि एडभान्स भयो होइन, मान्छे नि स्वार्थी त जहिलेसुकै भइहाल्छन्, जो नि छ इभन आफ्नो बिचरा टिभी छ हो कि नै, त्यत्रो रुमैभरि कति फोहोर होला के होला, त्यो स्वाभाविक हो। हामी चाहिँ गिटी कुटिदिने, एक बोरा गिटी लगिदियो भने एउटा फिल्म हेर्न पाइन्थ्यो त्यतिखेर, 4-5 जनालाई हेराउनु थियो फेरि जहाँसुकै। अनि त्यसरी चाहिँ गिटी कुट्ने अनि फिल्म हेर्ने, अनि खेर मल बोकिदिने त्यो टिभीवालेकोमा, टिभीवालाको मल बोकिदिने, फिल्म हेर्ने। अनि त्यस्तो दौडधुप सानैदेखि पाहाडमा जन्मेको मान्छे होइन, दौडधुप सानैदेखि भएर भएको होला, भएर होला नेपाली सेनाको फिजिकल चाहिँ मैले त्यतिकै पार गरिदिएको कि मलाई केही गाह्रो भएको थिएन। आएँ दौडेँ, सर्ट रनिङ दौडेँ, 2 माइल दौडेँ, पास भएँ। लिखित नि कस्तो सजिलो सजिलै आउनु रहेछ। अब 8 पास गरेको सर्टिफिकेट पेस गरेर त अनि भर्ती हुनुपर्ने होइन। अनि लिखित पास भएँ। लिखितमा चाहिँ क्वेसन कस्तो सजिलो आएको थियो भनेपछि सबैभन्दा लामो नदी कुन, कर्णाली होइन। अनि के म भात खान्चुलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस् भनेर आएको थियो, त्यस्तो सजिलो आएको थियो। अनि तपाईँको त्यो खण्डीकरण भन्ने हुन्थ्यो कि, अहिले के हुन्छ खण्डीकरण अनि सरल गर भन्ने हुन्थ्यो कि, त्योहरू त्यो आउने, त्योहरू नि गरेँ, यताउति गरेँ, फाइनल पुगेँ। अनि नेपाली सेनाको फाइनलमा पुगेँ। अनि इन्टरभ्यू फाइनलमा इन्टरभ्यूमा पुगेँ कि म। त्यतिखेर चाहिँ मसँग लुगा खासै थिएन, लुगासुगा थिएन कि, अलिअलि त थियो होइन। अनि त्यतिखेर चाहिँ मैले मेरो साथी एउटा अहिले चाहिँ कहाँ छ त्यो त्यतिखेर कन्ट्याक्ट नै भएको छैन, नेत्रबहादुर थापा भन्ने चाहिँ भर्ती भइसकेको थियो, इन्डियन आर्मी भइसकेको थियो। त्यतिखेर त्यसको अङ्कलले चाहिँ बुट ल्याइदिएको थियो कि, इन्डियन आर्मीको बुट, यति लामो लामो माथि माथिसम्म लाउने बुट। पहिल्यैदेखि आर्मीको भूत चढेर चाहिँ त्यस्तो बुटसुट चाहिँ बहुत लाउनु मन लाउने कि। अनि अमिलो रहेछ सुन्तला। त्यो बुट लाएर गएको थिएँ इन्टरभ्यूमा। गएँ, भित्र गएँ, त्यहाँ ठुल्ठुलो करसाबहरू, करसाब अनिखेर क्याप्साबहरू, मेसाबहरू, लप्टन साहबहरू सबै त्यहाँ हुनुहुन्थ्यो कि त्यहाँ। नमस्ते यताउति उइस गरेर ढोकाबाट गइयो। अनि मैले चाहिँ एसएलसीमा 72% लिएको थिएँ। एसएलसीमा 72% लिएको थिएँ। मेरो सर्टिफिकेट यताउति त्यहाँ हेर्ने काम भयो होइन, हेर्नुभयो, लाग्यो होला नि त अब यो मेहनती रहेछ यताउति हुन्छ, मान्छेको दिमागमा पर्छ कि छाप पर्छ कि यो मान्छे यस्तो रहेछ भनेर। अनि 72% लिएको थिएँ। त्यसपछि मलाई चाहिँ 22 डिभाइड 2 प्लस 2 गऱ्यो भने कति हुन्छ भनेर क्वेसन सोध्नु भयो क्या। 72% त छ, 22 डिभाइड 2 प्लस 2 कति हुन्छ भने चाहिँ सुरुमा 2 इन्टु 2 नगर्ने रहेछ, सुरुमा चाहिँ के गर्ने रहेछ, सायद भाग गर्ने हो क्या, सुरुमा भाग गर्ने अनि गुणन गर्ने अनि जोड्ने चाहिँ लास्टमा हो क्या के। मैले चाहिँ सुरुमा 2 इन्टु 2 2 इन्टु 2 4 भागा 2 2 आयो, अनिखेर प्लस 2 गऱ्यो भने कति कति आयो त्यो हिसाब के, त्यो भन्ने मिल्यो होला नि त्यो भनेर होइन। सर्टिफिकेट हेरेर मलाई त्यो अनुसार क्वेसन आइहाल्यो कि फ्याट्टै। अनिखेर त्यो भयो पढाइको कुरो। अनि त्यो भन्ने होइन मिलेको रहेछ, म त ढुक्क भएँ, यस्तो सजिलो क्वेसन सोध्ने रहेछ भन्ने भयो कि मलाई। अनि रहेछ अलिक घुमाउरो रहेछ त्यो क्वेसन। अनि त्यो भने त्यसपछि त्यो कुरो सक्यो। अनि पारिवारिक स्थिति के छ घरमा यताउति भनेर सोध्नुभयो। त्यतिखेर त म बाटो खतरा, फेरि बाटो भन्नाले त्यतिखेर दिमाग लगाएँ कि म त्यति बाटो नि होइन, त्यतिखेर चाहिँ कहाँबाट आयो होइन हुन लेखेको, घरमा को को हुनुहुन्छ भन त्यहाँ भन्ने क्वेसन सोध्नुभएको थियो। अनि घरमा चाहिँ बुवा आमा अनि हामी चाहिँ दुईवटा बहिनी दुईवटा दिदी एउटा बहिनी अनि म हो कि, हामी चाहिँ चारजना। मैले चाहिँ के भने चाहिँ घरको म चाहिँ जेठो सन्तान हो, बहिनीहरू छन् तिनवटा बहिनी छन् दुईवटा भाइ छन् होइन, सबैलाई पाल्नुपर्छ सर। अनि बुवा आमाले के गर्नुहुन्छ भनेर क्वेसन सोध्नुभएको थियो। बुवा आमा चाहिँ खेती किसानी गर्नुहुन्छ, बुवा चाहिँ बुढो हुनु भइसक्यो, 60-70 हुनुभयो, आमा नि 50-55 भइसक्नु भयो। भने त्यतिखेर चाहिँ बुवा समथिङ 50 जति हुनुहुन्थ्यो कि, इन्डियाबाट भर्खरै आउनुभएको थियो। अनि त्यो भने अनि सिप के के छ अरे, सिप भने त अब मलाई के थाहा, ड्राइभिङ स्राइभिङ रहेछ नि त यो सिप भने चाहिँ केही छैन, ड्राइभिङ इलेक्ट्रिसियन यताउति प्लम्बर। सिप के छ भने सिप सर म त डोको बुन्न जाने हो भन्ने क्या मैले, बुवाले डोको बुन्ने के अरे घर, डोको नाम्लो बुन्न जाने हो सर भन्ने मैले। अनि त्यसपछि सिरियस तालमा के सिप केही छैन सर, डोको बुन्न जाने हो सर, मुढा बुन्न जाने हो। त्यो कस्तो कस्तो कन्सेप्ट कस्तो भयो भनेपछि गुड, गाउँमा जन्मेको दुःख त गरेर रहेछ होइन, गाउँको रहेछ बिचरा यो, पढाइ लेखाइ नि यसको मार्क्स सर्टिफिकेटमा चाहिँ मार्क्स नै राम्रै रहेछ, यसको मार्क्स नि यस्तो यसको राम्रै रहेछ होइन। भाइ च्याले यहाँ चाहिँ हाम्रो मन्त्रीले पानीले के अरे चिया लिएर आयो है, है यो हाम्रो केटा चिया लिएर आए, चिया खाने टाइम भयो भरे के भन्छ सुन्तला खाँदै थिएँ, यो चिया अहिले एकछिन खाउँला। यो बिस्कुट आएको कि बिस्कुट, आर्मी बिस्कुट। अनि त्यसपछि कुरो कहाँ थियो, अनि घरमा डोको सोको बुन्न जाने हो यताउति हुन्छ नि, छाप पऱ्यो नि त, गरिबको छोरो रहेछ बिचरा, यसलाई चाहिँ जिम्मेवारी पुरै रहेछ, 3 बहिनी दुईवटा भाइ भनेपछि त 5जना यसलाई पाल्नु पर्ने, जेठो घरको सन्तान रहेछ होइन, पढाइ लेखाइ नि राम्रै रहेछ यताउति भन्ने इम्प्रेसन पऱ्यो। अनि त्यसपछि चाहिँ मैले बुट लगाएको अलग्गै चिन्नुभएको, अनि त्यो नेपाली सेनामा को छ भन्नुभयो, कोही छैन सर भने, कोही पनि थिएन। अनि बुट लाखास् त, त्यो बुट लाखास् त आर्मीको बुट भन्नुभयो। अनि बुट त सर यो साथीले दिएको हो सर भन्दाखेरि इन्डियन आर्मीको बुट फेरि चिनिने रहेछ क्या त्यतिखेर, मलाई के थाहा होइन। अनि होइन सर, अनि अर्कोले अर्को सरले चाहिँ इन्डियन आर्मीको बुट सर यो भन्ने कुरा भयो। त्यसपछि चाहिँ मलाई चाहिँ त्यहाँबाट के कुरा उ भयो भने चाहिँ यो मेहनती रहेछ, 72%ले मेहनती रहेछ, पढाइमा मेहनती रहेछ, अनि तिनवटा बहिनी दुईवटा भाइ 5 भाइ पाल्न पर्ने, घरको जिम्मेवारी नि यसकै काँधमा रहेछ होइन। प्लस आर्मीतिर यो मोटिभेट रहेछ, आर्मी किन जागिर खान्छ भन्थ्यो, देशको सेवा गर्न जागिर खान्छु सर भने मैले। अनि आर्मीतिर मोटिभेट रहेछ यो, बुटसुट लाखा होइन अहिलेदेखि यसलाई चाहिँ यो यसको चाहना चाहिँ आर्मीतिरै हुन्छ, यसलाई चाहिँ आर्मी गरायो भने चाहिँ यसले चाहिँ सेनालाई चाहिँ केही गर्छ भन्ने कन्सेप्ट हुन्छ नि, मान्छेलाई केही न केही हुनुपर्छ कि, न यत्तिकै कहाँ भर्ती गर्छन् र। अनि त्यसपछि ट्याक्क त्यति सोधेर अनि म चाहिँ आएँ, त्यसपछि चाहिँ म पछि कथा त लामो छ होइन, त्यसपछि मेरो फाइनलमा नाम निस्कियो, भर्तीमा नाम निस्कियो, भर्ती भएँ, गएँ के अरे बेनी बजार पछि गइयो। त्यसपछि सिटोल भरियो, सिटोलमा फोटोसोटो ट्याक्क कपाल आर्मी कट काटेर होइन, फोटोसोटो चुस्ता लाएर फोटोसोटो खिच्यो। त्यसपछि के गर्यो थाहा छ, त्यसपछि फेसबुकमा हालियो, फेसबुकमा हालियो त्यो फोटो। फेसबुकमा हालेपछि त अब लाउरे भयो होइन, लर्को लाग्यो गाउँघरतिर होइन, हुन्छ नि त्यतिखेर फलानु लाउरे भयो अरे, यो अरे ऊ अरे होइन, त्यहाँ कमेन्ट हान्ने यताउतिको लर्को लाग्यो। त्यसपछि लाउरे भइसकेपछि दसैँ तिहारै थियो कि मलाई फेरि कहिले जाम जस्तो भएको थियो तालिम गर्न, कहिले जाम बिहार ए घर बस्दा बस्दै वाक्क भयो, कहिलेदेखि तालिम गर्न पाए हुन्थ्यो भन्ने भएको मलाई फेरि। अनि दसैँ भयो, तिहार मान्ने, दसैँको बिदा पनि छोडिदियो। अनि त्यसपछि तिहार मानेर आइज भन्यो कि। अनि त्यसपछि हामी कहिले गयौँ है, कहिलेदेखि तालिम सुरु भयो? कार्तिक मङ्सिरदेखि सुरु भयो क्या तालिम। मङ्सिर 4 गते न समथिङ कतिदेखि तालिम सुरु भयो, सैन्य तालिम। अब सुरु भयो बाउको बिहा। मेरा बा कट्टु क्याम्फलाइज टी सर्ट र कट्टु अनि खुट्टामा गोलिस्टार जुत्ता, म्याग्दीको जाडो, म त रुन्थेँ बेला बेला। अनि ब्यारेक सिद्धियो होइन, अब तालिम भयो, 9 महिनाको तालिम सुरु भयो। दुःख भन्नुहुन्छ भने होइन, हामी 50 जना थियौँ टोटल तालिम गर्ने, सैन्य तालिम गर्ने म्याग्दीमा। 6 जना भागेर हामी 44 जनाले चाहिँ तालिम पुरा गरेको हो कि। अनि त्यहाँ तालिम सुरु भयो है सुरु सुरुमा। त्यसपछि सुरु सुरुमा त रहरै लाग्थ्यो कि। अनि जब बिस्तारै जति बिस्तारै बिस्तारै आज बित्यो, भोलि बित्यो, पर्सि बित्यो होइन, दुःख। बिहान 4 बजे उठ्नुपर्ने, जाडो, लुगा थिएन त्यति। सुरु सुरुमा हाम्रो स्कुलको लुगा नि आएको थिएन कि, कट्टु र भेस्टमा मात्रै थियौँ हामी त्यतिखेर, अरू लाउनु पनि पाइन्थेन फेरि। अनि बिहान 4 बजी उठ्यो, बिहान 10, 9 बजी, 10 बजीभन्दा पहिला सुत्यो भने त त्यो गयो खर्चमा, त्यसले पनिसमेन्ट पायो कि। अब 10 बजीभन्दा पहिला सुत्यो भने त 10 बजी सुत्ने, 11, 12, 1, 2, 3, 4, 6 घन्टा बस्यो। 6 घन्टामा 2 घन्टा ड्युटी आउँथ्यो पछि पछि सुरुमा कहाँ। अनि घर मातेर अनि पुर्केर अनि गएको है। त्यहाँ त बहुत गाह्रो भयो कि बानी पर्न। अनि रातभरि हुन्छ नि, दिनभरिको पेलान दुःख त कति कति के कति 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 त्यस्तो दुःख होइन जिन्दगीमा याद छैन कि मलाई। त्यस्तो दुःख पाएको कि हामी त बहुत दुःख पाएको। अरू अरू अन्त अन्तकोले त दुःख पाउँथेन होला है, हामी त थोरैजना। अनि त्यसपछि बिहान उठ, बिहानको पिटी भइहाल्थ्यो, ए दौडेर कहिले पुलाचौर पुग्ने, कहिले यता तल बेनी बजार झरेर माथि मल्लास डाँडा पुग्ने, कहिले कहिले कहाँ पुग्ने, कहिले कहाँ पुग्ने, कहिले 18 किलोको प्याकमा दौडिनु पर्ने। अनि केटाहरूले अलिअलि गल्ती गऱ्यो भने फेरि त्यही 18 किलोको मान्छे चाहिँ अर्को मान्छे बोक्नुपर्ने। मेरो त दुईचोटि ढाड सड्केको थियो त्यतिखेरै पहिल्यैदेखि होइन। अनि त्यस्तो दुःख के दुःख दुःख दुःख। म्याग्दी महोत्सव लाग्थ्यो, पाँचौँ म्याग्दी महोत्सव हो क्या, पाँचौँ हो कि चारौँ म्याग्दी महोत्सव लाग्थ्यो त्यतिखेर। अर्थुङ्गे डाँडामा चाहिँ हामी थियौँ दिनभरि, शनिबारको दिन थियो। तर म्याग्दी महोत्सवमा यस्तो रमाइलो थियो कि खतरा रमाइलो थियो होइन। जान पनि पाइएको छैन है, मन रोएको छ, टेन्सन भएको छ। त्यहाँ त जेल बसे जस्तो भइगयो कि, अब त कैदी जस्तो भइयो कि त्यहाँ त। न मन लाग्ने कुरा खान पाइन्छ होइन। यही उतिखेर चाहिँ यो बिस्कुट आउँथेन क्या हामीलाई चाहिँ, हाई इनर्जी बिस्कुट भन्ने आउँथ्यो, अर्को खाले हाई इनर्जी बिस्कुट र एक गिलास चिया मात्रै हो कि हामीले खाने सुरुमा। त्यही चिया नि, त्यो बगासीलाई चिया अलि अलि धेरै हाल्दैन भन्यो भने चिया नि हालिदिन्न थियो कि त्यतिखेर। दुःख के, त्यही चिया खानु पायो नि बा हुन्थ्यो। अनि यही बिस्कुटमा दिनभरि यही बिस्कुट हो कि 3-4 महिनासम्म त। एक दिनमा यो मात्रै खाएर कोही कसैलाई कसैको भोक मर्छ त्यतिखेरको उमेरमा? मऱ्यो क्या हाम्रो। अनि ए दिनभरि रगडापट्टा हुन्थ्यो यताउति तालिम होइन, यति बिस्कुटको घरमा। त्यसपछि साँझको खाना खायो, साँझ खाना खायो, 2 थाल खाइदिने, थपिदिने हो कि 3-4 थाल। त्यो अस्ति मैले माइलो देखाएको थिएँ नि, त्यसले त 3 थाल भात खान्थ्यो, त्यति भात खान्थ्यो, खाने र खाने भइएको थियो कि त्यतिखेर। तालिमले गाले थियो, पुरै गलेको थियौँ होइन। अनि लेक्चरमा बस्ने, लेक्चरमा बस्यो भने निदाइहाल्ने यस्तो। अब दिउँसो दिउँसो बेला बेला लेक्चर हुन्थ्यो कि पढाइ हुन्थ्यो, पढाइमा बस्यो भने निदाइहाल्ने। पछिबाट गुरुबाले टङ टङ टाउकोमा हान्थे त्यतिखेर। मेरो बा दुःख। पिसाब लाग्यो भने पिसाब छोड्नु न पिसाब फेर्नलाई जान नदिने के, उहीँ उहीँ मुत्दिन्थ्यौँ कि हामीले। हाम्रो त्यो त्यतिखेर त त्यो ऊ आउँथ्यो, डाङ्ग्री भन्ने हुन्थ्यो, चुस्ता पाउँथेनौँ हामीले, त्यसैमा मुत्दिने हो, तुरुरु मुतेर यहाँबाट गएर तल बुटमा जम्मा हुन्थ्यो कि पिसाब। परिस्थितिले के के बनायो बनायो कि होइन, बहुत दुःख पाइयो त्यो दिन त। म त कसरी काटेँ होला भन्ने जस्तो हुन्थ्यो। अनि त्यसपछि चाहिँ आउटडोर जङ्गल तालिम, जसको बाहिरी अभ्यास, बाहिरको तालिम गइन्थ्यो। बाहिर तालिम गइयो भने माथि पातले खेत, म्याग्दीको पातले खेत गइयो। बर्खामा यत्रो यत्रो जुगा लाग्ने होइन, जुगाले त आफ्नो शरीरमा टोकेको पनि थाहा नहुने त्यो त्यहाँको त्यो निन्द्राले। रातभरि खाल्टो खनेको छ, खाल्टो खनेको छ, ए निदाएको छ, झमझम पानी परेर आफू खनेको खाल्टोमा यति यति पानी आइसक्यो कि, यति यति पानी आइसक्यो। तैपनि हामी खाल्टो खन्न छोडेको छैनौँ, साइलले माटो फाल्न छोडेको छैनौँ। अनि बेला बेला यस्तै त्यो पिक साइलको गैँती बेल्चाको चाहिँ बिँडमा यस्तरी बसेर हामी चाहिँ निदाउँथ्यौँ कि झ्याप्प। त्यस्तो नि त्यो निन्द्रा लाग्ने रहेछ कि मान्छेलाई के के बेड चाहिन्छ र होइन। अनि त्यस्तै खन्दै म जोडा तैँले एकछिन खनै म सुत्छु भनेर यस्तरी म सुतिराखेको, टङ्ग पिकले यहाँ हानिदियो। म निदाएको, त्यसले निन्द्राको तालमा खनिराखेको, टङ्ग मेरो घुँडामा हानिदियो। अब गुरुवालाई भन्नु नि भएन त्यतिखेर, सर यहाँले यसरी म यस्तै सुतिदिएँ यसरी हान्यो भनेपछि त किन सुतिस् भनेर उल्टो हान्छ। पीडा भयो भए धन्न घुँडामा चोट त अलिअलि लाग्यो होइन, त्यति विधि ठुलो चोट त लागेन होइन। भन्यो भने उल्टो गुरुवाले फेरि उहीँ हान्ने होइन। एक एक घन्टामा घुम्न आउँथ्यो, ए पालो पालो घुम्न आउँथ्यो, पानी परेको छ नन स्टप। रुन्थेँ क्या म त, दुरु दुरु रुन्थेँ त्यहाँ। अनि त्यसपछि ए त्यस्तो गर्दा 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 3 महिना बित्यो। पहिलोमा 3 महिना बित्यो। 3 महिना बितेपछि गेटमा ड्युटी, गेटको ड्युटी, गेटमै बिहान हामी लिप्न आउनु पर्थ्यो कि गेटमा गाग्रीहरू थियो, अनि गेटको गाग्रीहरू चाहिँ लिप्न आउनु पर्थ्यो। त्यतिखेर चाहिँ एउटा हलदार साहब हो कि को हो त्यतिखेर नामै याद भएन कि त्यतिखेर सैन्यमा है, फोन गर्दैछ बाबु भन्नुभयो। घर फोन गर्नु पाएन, जेल बसे जस्तो न खान पाख न के पाख होइन। घर फोन गरेँ 5 बजे, त्यतिखेर फेरि आमाले फेरि त्यतिखेर फोन नउठाउनु, फेरि ठ्याक्क 5 बजे आमाले एकैचोटि फोन गर्ने थियो कि, अनि 4-5 जना थियौँ, पालो पालो फोन गर भनेर दिएको थियो कि सबैलाई फोन होइन। एकजनाले एकचोटि फोन गर्यो, नउठाएपछि फेरि अर्कोलाई दिइहाल्ने थियो कि। अनि मेरो चाहिँ फोनै उठेन। फोन नउठेपछि फेरि फोन गरेँ दिदीलाई, माइली दिदीलाई फोन गरेँ। दिदीलाई फोन गरेको ठ्याक्क भान्जी पाकिरहेछ फेरि दिदीले, जेठो भान्जी पाकिरहेछ माइली दिदीले। अनि फोन राखेँ, म धुरु धुरु रोएँ। ओ दिदीको बोली सुन्न पाइयो होइन, आमाको बोली सुन्न पायो झन् कस्तो हुन्थ्यो होइन। रोएँ म त, कति कस्तो त टेन्सन हुन्थ्यो होइन। जिन्दगीमा रुन्न कि म सानोतिनो कुरामा नरुने मान्छे म त्यतिखेर रोएको कि म, कति पीडा परेको थियो होला मलाई, कस्तो दुःख भोगेको थियो होला मैले नेपाली सेनामा। नेपाली सेनामा सजिलो छैन कि जागिर खान, देख्नेलाई वा वा होइन हुन्छ नि, यहाँ आइसकेपछि थाहा हुन्छ कि कस्तो भन्ने कुरा, दुःख भने कस्तो कुरा हो कि कस्तो हो कि होइन। अनि त्यसपछि दिदीले फोन उठाएँ, म त दिदीसित त रुन सकिनँ होइन, ल ल भन्ने फोन राखेँ। भर्खरै सुत्केरी भएको रहेछ दिदी, उता गएर रोएँ। त्यसपछि अब त्यस्तै लिपसिप लिपियो यताउति होइन, यस्तो यताउता बिस्तारै बिस्तारै बानी पर्न थाल्यो यता उता। त्यसपछि 3 महिना तालिम सकेपछि घर गइयो। घर गएपछि चाहिँ घर जाँदा त म बुवाले अहिले पनि भन्नुहुन्छ खाना नपाएर आए जस्तो होइन, कहाँ कहाँबाट आए जस्तो। 3 महिना एकैचोटि 3 महिनापछि होइन म कस्तो हालतमा गएको थिएँ म घर सबै होइन। 3 महिनापछि घर गइयो। अनि त्यसपछि त बिस्तारै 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 सुखका दिन आउनु थाले, किनभने चाहिँ 3 महिनापछि चाहिँ शुक्रबार शुक्रबार मोबाइल दिन्थ्यो, बाहिर छोडिदिन्थ्यो होइन, शुक्रबार शनिबार। अनि त्यस्तै गरी गरी दिनहरू पार गरियो होइन। दिनहरू पार गरी गरी चाहिँ पास आउट भइयो, सैन्यको पास आउट भइयो। त्यतिखेर भूकम्प त्यतिखेर आएको थियो 71मा। भूकम्पमा चाहिँ हामी लगभग लगभग तालिम सक्न लागेको थियौँ कि भूकम्पमा। भूकम्प आयो त्यतिखेर होइन, म्याग्दीमा खासै क्षति भएन, क्षति हुने ठाउँमा चाहिँ क्षति भयो। भूकम्प आयो, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै तालिम सकियो, पास आउट भइयो। पास आउटमा चाहिँ मैले बहिनी र बाबा मम्मीलाई बोलाएको थिएँ त्यतिखेर। अनि बाबा मम्मीहरू जानुभएको थियो, बहिनी गएको थिएँ। पास आउट भइयो। त्यसपछि घर बस्यो, घर बसेर अनि त्यसपछि कर्मथलो अब यो ब्यारेक सालझन्डी थियो त्यतिखेर, सालझन्डी आइयो। सालझन्डीमा चाहिँ बसियो कति वर्ष, 2-3 वर्ष जति बसियो। 72, 73, 74, 2 वर्ष जति बसेर 74मा सालझन्डीबाट डोल्पा मुभ भएर सालझन्डीदेखि डोल्पा, डोल्पाको दुःख यताउति, मुस्ताङ यताउता तालिम यताउति गरी गरी अनि अहिले अर्घाखाँचीमा छु। जागिर चाहिँ 10 वर्ष पुरा भएर 11 वर्षमा रनिङ छ होइन। त्यस्तो त्यस्तो दुःख के जिन्दगीमा कस्तो कस्तो दुःख कटाइयो कि होइन। अहिले चाहिँ बिस्तारै बिस्तारै पुरानो हुँदै गइयो होइन, बिस्तारै बिस्तारै नयाँ भाइहरू थपिँदै गए, नयाँ भाइहरू थपिँदै गए, हामी बिस्तारै दिन आउँदै गयो होइन। अनि पाठ चाहिँ के सिकेँ भने माथि मान्छे नाति आत्तिन नहुने रहेछ कि। त्यतिखेर चाहिँ मैले भर्ती हुने बेला स्यालेरी 11,000 थियो, 11,000 थियो। त्यहाँदेखि ब्याङ्कमा आउँथेन, स्यालेरी बुझ्न जानु पर्थ्यो कि। ल्यायो स्यालेरी, लिएर बाक्सामा हाल्यो होइन, बाक्सामा लगाएर चाबी लाउने, कति चोर दिने होइन। प्रवृत्ति सब मान्छेको सबैको नियत एउटै हुन्न होइन। अनि त्यतिखेर 11,000मा त जागिर खाएको कि मैले त्यतिखेर 11,000कोमा जागिर खाएको। अहिले चाहिँ मेरो तलब लगभग 32-33 हजार आउँछ होइन। अनि मान्छेको बिस्तारै दिन आउँछ कि, बिस्तारै आत्तिन हुन्न, बिस्तारै हरेक कुरा हुँदै जान्छ होइन। यस्तै हो जिन्दगी नै, यस्तै हो कि चक्र हो कि, दुःख सुख यताउति हरेक कुराको यो सम्मिश्रण हो कि जिन्दगी। मैले त त्यसरी लिन्छु। यी अहिले ठिकै छ होइन, दुःख त आफ्नो ठाउँमा छ, पैसा छैन आफ्नो ठाउँमा छ, तर केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तो भोलि केही होला नि त भन्ने आशमा यो पैसा यो जवानी हामीले चाहिँ देशको लागि देखाऊँ कि होइन, त्यस्तै छ होइन। अनि अब चाहिँ आज चाहिँ अब फेरि सामेल हुने बेला भइसक्यो पल्टनमा।
आजको भ्लग यति होइन। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन, हेर्नु होला, लाइक गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Thank you.